नमस्कार नानु।
नमस्ते।
आज बिहान बिहानै मैले यति राम्रोसँग पढिराखेको देखेँ होइन, त्यो पनि क्विज बुक। अनि यसको बारेमा थोरै भनिदेऊ न।
मेरो नाम अनुषा गैह्रे, म कक्षा 9मा पढ्छु। हाम्रो स्कुलमा चाहिँ सिद्धार्थ स्कुलबाट हाजिर जवाफ प्रतियोगिताको अवसर आएको हुँदा हामी साथीहरूले त्यहाँ भाग लिइरहेको मैले तयारी गर्दैछु।
ए, क्विजको तयारी, क्विज कम्पिटिसन हुँदैछ।
फागुन 10 गते चाहिँ सिद्धार्थ स्कुलमा इक्जाम छ, त्यही जाने तयारी।
ए हो? ए, साथीहरू थुप्रैजना भाग लिने होला नि होइन?
कक्षा 6देखि 12सम्मको विद्यार्थीहरू।
ए ओके। अनि यो क्विज बुकमा भएको प्रश्नहरू, केही प्रश्नहरू म सोध्छु है त।
हस्, हुन्छ।
ओके, नानुको तयारी कस्तो छ हेर्छु है त। नेपालका तामाङहरूले तीर्थ भनेर ने भन्दछन् भने नेको अर्थ के हुन्छ?
पवित्र स्थान।
पवित्र स्थान, सही उत्तर छ। त्यस्तै गरी अर्को प्रश्न राख्छु। प्राचीन कालदेखि नै ऋषि र साधकहरूले तप गरेको हुनाले नेपाललाई कस्तो भूमि मानिन्छ?
तपोभूमि।
तपोभूमि, सही उत्तर छ। त्यस्तै अर्को प्रश्न राख्छु। महाभारत श्रृङ्खलाको उच्च भाग कुन हो?
सैलुङ।
सैलुङ, यो पनि सही उत्तर छ। हिमालय शब्द कुन भाषाबाट लिइएको हो?
संस्कृत।
संस्कृत भाषाबाट, यो पनि सही उत्तर छ। म अरू पनि प्रश्न राखौँ?
राख्नुहोस्।
ओके। स्थिर रहनेहरूमा म हिमालय हुँ, यो भनाइ कसको हो?
भगवान श्री कृष्ण।
भगवान श्रीकृष्ण, एकदमै सही उत्तर छ यो पनि। त्यस्तै अर्को प्रश्न पनि राख्न चाहे। हामी नेपाली शीर्षकको कवितामा हामी हिमालय तनय भनी नेपालीको परिचय दिने कवि को हुन्?
लक्ष्मीप्रसाद देवकोटा।
लक्ष्मी प्रसाद देवकोटा, यो पनि सही उत्तर दिएकी छन् नानीले। त्यस्तै गरी संसारकै सर्वोच्च शिखरलाई सगरमाथा नाम कसले दिनुभएको हो?
बाबुराम आचार्य।
बाबुराम आचार्य, यो पनि सही उत्तर छ। त्यस्तै गरी मलाई रङ्ग लागिरहेको छ, त्यसैले अर्को पनि प्रश्न राख्छु है त।
हस्।
कालीगण्डकीको पौराणिक नाम के हो?
कृष्ण गण्डकी।
कृष्णा गण्डकी, सही उत्तर। श्री सुस्तानीको कथासँग जोडिएको प्रख्यात नदी कुन हो?
साली नदी।
साली नदी, यो पनि सही उत्तर छ। अझै पनि प्रश्न राखौँ?
राख्नुहोस्।
हुन्छ। छोरल्पा ताल कुन जिल्लामा पर्छ?
दोलखा।
दोलखा जिल्ला, सही उत्तर। संसारकै सबैभन्दा अग्लो ठाउँमा रहेको ताल कुन हो?
तिलिचो ताल।
तिलिचो ताल, सही उत्तर। भगवान विष्णुको प्रतीक शालिग्राम नेपालमा मात्र पाइन्छ भने शालिग्राम पाइने विश्वको एकमात्र नदी कुन हो?
गण्डकी, काली गण्डकी।
कालीगण्डकी नदी, यो पनि सही उत्तर रहेको छ। अझै पनि प्रश्न राखौँ?
राख्नुहोस्।
हुन्छ। मानसरोवर ताल नजिकैको तिब्बती पठारबाट निस्कने नेपालको सबैभन्दा लामो नदीको नाम के हो?
कर्णाली।
कर्णाली नदी। मलाई प्रश्न सोध्न पनि अलिकति अप्ठ्यारो भइरहेको छ किताब पढेर होइन। अनि त्यस्तै अर्को प्रश्न छ, त्रिशुली, बुढी गण्डकी, मर्स्याङ्दी, मादी, सेती गण्डकी, दरौदी, काली गण्डकी गरी सप्त गण्डकी बन्दछन् भने चितवनको देवघाट नजिक सङ्गममा यी सबै सहायक नदीहरू मिलेपछि यो नदीलाई कुन नामले चिनिन्छ?
नारायणी।
नारायणी नदी, सही उत्तर छ। त्यस्तै गरी नदीसँग नै सम्बन्धित अर्को एउटा प्रश्न रहेको रहेछ यहाँनिर। त्रिशुली, बुढी गण्डकी, दरौदी, मादी, मर्स्याङ्दी, सेती र कालीगण्डकी यी सात नदी मिलेपछि कुन नामले चिनिन्छ?
सप्तगण्डकी।
सप्तगण्डकी, यो पनि एकदमै सही उत्तर रहेको छ। मैले लगभग धेरै प्रश्नहरू चाहिँ मैले सोधिसकेको छु होइन। अनि अब अन्तिममा एउटा प्रश्न राख्छु है, यो चाहिँ लास्ट प्रश्न हुन्छ। हाल नेपालका कति सम्पदा विश्व सम्पदा सूचीमा सूचीकृत छन्?
10वटा।
10वटा, यो पनि एकदमै सही उत्तर छ। नानुलाई धेरै धेरै शुभकामना छ अनि कङ्ग्रेचुलेसन्स छ नि यति राम्रो प्रश्नहरूको सबैको उत्तर मिलाएकोमा। र।